नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्धदर्शनका प्रमुख आचार्य एवं सिद्धान्तकारहरूको परिचय दिने क्रममा अब तिनै सिद्धान्तकारहरूले लेखेका ग्रन्थ सम्पदाहरूको विषयमा केही चर्चा गर्नेछौँ, साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। अब बौद्ध दर्शनको सबभन्दा महत्त्वपूर्ण ग्रन्थ चाहिँ बुद्धचर्या नामक ग्रन्थ रहेको छ। अब यस बुद्धचर्यामा बुद्धका समग्र जीवनसँग सम्बन्धित विषयवस्तुहरूलाई त्रिपिटक ग्रन्थका आधारमा विभिन्न प्रसङ्गहरू मिलाएर सम्पादन गरिएको यो ग्रन्थ एक प्रकारले त्रिपिटकहरूको संक्षिप्त स्वरूप भन्दा पनि हुन्छ। राहुल साङ्कृत्यायनद्वारा सम्पादित एवं अनुवादित यस ग्रन्थमा जम्मा 5 खण्ड रहेका छन्। पहिलो खण्डमा त्रिपिटकहरूमा उल्लेख भएका बुद्धको जीवनको वर्ष 1 देखि 42 वर्षसम्मको उमेरका घटनाहरूको उल्लेख रहेको छ, जसमा बुद्धको जन्म भएको समय, उहाँको बाल्यकाल, यौवन, गृहत्याग, तपस्या, बुद्धत्व प्राप्ति, वाराणसीमा गएर प्रथम धर्मोपदेश, विभिन्न व्यक्तिहरूद्वारा बुद्धको शिष्यत्व ग्रहण गर्दै भिक्षु हुने क्रम, जसमा काश्यप बन्धुहरूको प्रव्रज्या, राजगृहमा राजा बिम्बसारलाई दिएको शिक्षा, महाकात्यायनको प्रव्रज्या, उपाध्याय एवं आचार्य र शिष्यका कर्तव्य अकर्तव्यहरू, भिक्षुहरूले पालना गर्नुपर्ने कठोर नियमका बारेमा पनि उल्लेख रहेको छ। यसै ग्रन्थको दोस्रो खण्डमा बुद्धका जीवनको 48 वर्षदेखि 53 वर्षसम्मका घटनाहरूको वर्णन छ, जसमा भिक्षु सङ्घमा उत्पन्न भएको कलह र पारिलेख गमन, परिलेख र श्रावस्ती सङ्घमा मेलमिलाप, जैन असिबन्धकका प्रश्नहरू, तिनका उत्तरहरू, मागन्धगीय संवाद, महासतिपट्ठान सुत्त, महानिदान सूत्र, पति पत्नीका गुणहरू, ब्राह्मण सूक्त, बेरञ्जमा बसोबास, महाहत्तिपदोपम सुत्त, बनारसमा वर्षावास, बेसलीमा वर्षावास, चुल हत्तिपोदम सूत्र, अश्वलायन सूत्र, महाराहुलोवाद अखन सूत्र, पौठवाद सूत्र आदि कुराहरूको दोस्रो अध्यायमा उल्लेख छ, जसमा विभिन्न निकायहरूमा उल्लेखित रहेका कुराहरू पनि त्यहाँ समावेश छन्। तेस्रो खण्डमा बुद्धको जीवनको 49 वर्षदेखि 55 वर्षसम्मको उमेरका घटनाहरू र त्यस कालावधिमा दिएका सूत्रात्मक उपदेशहरू रहेका छन्। यसमा तेवज्जी सुत्त, अवट्ठ सुत्त, चम्की सूत्र, चूर दुःख स्कन्ध सूत्र, कूटदन्त सूत्र, स्वर्णदण्ड सूत्र, महाली सूत्र, तेवज्छ स्वगत सूत्र, 15औं वर्षावास र भरण्डु सूक्त, शाक्य कोलीय विवाद, महानामा सूत्र, कीटगिरीमा वर्षावास, कीटगिरी सूत्र, हत्थक सूत्र, सन्दक सूत्र, महासुकुलदीय सूत्र, चलीय सूत्र र पर्वतमा 18औं वर्षावास, दिट्ठिवज्ज सूत्र, चुली अस्सपार सूत्र, कञ्जला सूत्र, इन्द्रिय भावना सूत्र, सम्बहुल सूत्र, उदीय सूत्र, मोक्षीय सूत्र, जीवक चरित्र, चेरी र त्रियाविया पराजिका विधान, मैथुन पराजिका विधान, मनुष्य हत्या पराजिका, उत्तम मनुष्य धर्म पराजिका आदिको वर्णन विस्तृत रूपमा यस खण्डमा रहेको छ। त्रिपिटकहरूमा जहाँ जहाँ उपरोक्त विषयको वर्णन गरिएको छ त्यहाँबाट यस ग्रन्थमा समावेश गरी वर्णन पनि गरिएको छ। यसै ग्रन्थको चौथो खण्डमा बुद्धका जीवनीको 55 वर्षदेखि लिएर 75 वर्षसम्मको आयुसम्मका विशेष घटना र त्यस कालावधिमा उपदेश गरेका विषयवस्तुहरू प्रस्तुत भएका छन्। जसमध्ये चीवर विषयक विशाखा चरित, विशाखालाई 8वटा वरदान, आनन्द चरित्र, चिन्चा काण्ड, रोगी सुश्रवक, बुद्ध पुब्बाराम निर्माण, देवदह सूत्र, केश प सत्य सूत्र, पुब्बाराममा प्रथम वर्षावास, आलवक सूत्र, रट्ठपाल सूत्र, सुन्दरी सूत्र, किसा गौतमी सूत्र र चरित ब्रह्मणा धर्मीय सूत्र, अङ्गुलीमाल सूत्र, अट्ठक बग्गा जुनक सूत्र, द्रोण सूत्र, सहस्र भिक्षुनी सूत्र, सुन्दरीका भारद्वाज सूत्र, अत्तदीप सूत्र, मल्लिका सूत्र, स्वर्ण सूत्र, मरवादेव सूत्र, बोधि राजकुमार सूत्र, कर्णथलक सूत्र आदि रहेका छन्। यसै ग्रन्थको पाँचौं खण्डमा बुद्धका जीवनको 75 वर्षदेखि 80 वर्षसम्मका घटनाहरूको वर्णन निम्न सूत्रहरूबाट गरिएको छ, जसमा सङ्गाम सूत्र, उपाली सूत्र, अभय राजकुमार सूत्र, सामञ्जस्य फल सूत्र, यद बक्क धम्म चेतीय सूत्र, समागम सूत्र, सङ्गीति पर्याय सूत्र, चुन्द सूत्र, महापरिनियन्त्रण सूत्र, प्रथम सङ्गीति, द्वितीय सङ्गीति, तृतीय सङ्गीति, थेरवाद परम्परा, विदेशमा धर्म प्रचार, ताम्रपर्णी द्वीपमा महेन्द्र त्रिपिटकलाई लोकबद्ध गर्नु यसै ग्रन्थको परिशिष्टमा ब्रह्मजाल सूत्रमा बुद्धमा रहेका असाधारण कुराहरूको पनि वर्णन गरेर यस ग्रन्थको समापन गरिएको छ। यसै कारण यसको नाम बुद्धचर्या रहन गएको हो। अब तेस्रो महत्त्वपूर्ण बौद्ध ग्रन्थ धम्मपद रहेको छ। यो धम्मपद नामक ग्रन्थ त्रिपिटकको खुद्दक निकाय अन्तर्गतको दोस्रो ठुलो ग्रन्थ हो। यसमा बुद्धका दार्शनिक उपदेशहरू, ज्ञान प्राप्ति र त्यसका कारणहरूको वर्णनदेखि लिएर बौद्ध आचार सबैको यथार्थ रूपमा वर्णन गरिएको छ। यस ग्रन्थको विश्वव्यापी महत्त्वका विषयमा यसै ग्रन्थका नेपाली भाषामा अनुवाद गर्ने भिक्षु अमृतानन्दले भन्नुभएको थियो, धम्मपद बौद्ध जगतमा मात्र होइन, परन्तु अखिल वैज्ञानिक जगतमा पनि कुनै नीति मानव प्रेमी व्यक्तिले बिर्सन नसक्ने ग्रन्थ होइन। अतएव विश्वमा कुनै सभ्य र उन्नत देशले यस अमृतवाणीको अनुवाद गर्ने काम बाँकी राखेका छैनन्। अर्थात् धम्मपद भनेको पूर्वीय दर्शनका गीताको जुन महत्त्व छ त्यस्तै गरी बौद्ध ग्रन्थहरूमा धम्मपदको पनि सोही अनुसारको महत्त्व रहेको छ। यसै गरी जुन समयमा यस महान गाथाको नेपाली वाङ्मयमा अनुवाद भइरहेको थियो त्यस बखत नेपालमा अनुवाद साहित्यले प्रथम पटक प्रवेश पाइरहेको थियो। भिक्षु अमृतानन्दले गर्नुभएको यस अनुवादलाई हेरेपछि 2008 सालमा तत्कालीन शिक्षा मन्त्री बनेका शारदा शमशेरले यस्तो भन्नुभएको थियो कि अमृतानन्दजीले गर्नुभएको धम्मपदको नेपाली अनुवाद हेर्ने अवसर मलाई प्राप्त भएकोमा बडो हर्ष लाग्यो। कारण यस पुस्तकमा भएका उपदेश मानव जातिको हितकर वर्तमान समयमा यस्ता उपदेशहरूको विशेष आवश्यकता छ। अज्ञान रूपी छायाले ढाकेको यस पृथ्वीमा यी कैयन शताब्दी अगाडि लेखिएका वाक्यहरू अझै प्रकाश र प्रकाशमय छन् र त्यसबाट ज्ञान पाइन्छ। यही हो सत्यताको गुण जुन सदैव आकाशका ताराहरू झैँ चम्किरहेका हुन्छन्। यो शारदा शमशेर, शिक्षा मन्त्री शारदा शमशेरको भनाइ हो। यस धम्मपदमा जोडा वर्ग, अप्रमाद वर्ग, चित्र वर्ग, फूल वर्ग, मूर्ख वर्ग, पण्डित वर्ग, अर्हत वर्ग, हजार वर्ग, पाप वर्ग, दण्ड वर्ग, बुद्ध वर्ग, आफू वर्ग, लोक वर्ग, बुद्ध वर्ग, सुख वर्ग, प्रिय वर्ग, क्रोध वर्ग, कसर वर्ग, न्याय वर्ग, मार्ग वर्ग, प्रकीर्णक वर्ग, नर्क वर्ग, हात्ती वर्ग, तृष्णा वर्ग, भिक्षु वर्ग, ब्राह्मण वर्ग गरी 26वटा वर्गहरू अर्थात् अध्यायहरू रहेका छन्। यी सबै कुराहरू बुद्धले विभिन्न ठाउँमा वर्षावास गर्दा या शिष्यहरूलाई र भिक्षुहरूलाई वार्तालाप गर्ने सन्दर्भमा निस्किएका साक्षात् बुद्धकै वचनहरूको सङ्ग्रह हो। धम्मपदलाई बौद्ध जगतमा अति आदरका साथ लिने र यसको पाठ गर्ने परम्परा रहेको छ। यो थियो आजका दुई महान ग्रन्थहरू जो को परिचय, जो पहिलो बुद्धचर्या, दोस्रो धम्मपद। यी महत्त्वपूर्ण ग्रन्थहरूले नै बुद्ध धर्म र दर्शनको सर्वस्वलाई आफूमा समेटेका छन्। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा मानिसको चेतना नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। धर्माख्याने श्मशाने च रोगिणाम या मतिर्भवेत् सो सर्वदैव तिष्ठेत् च को न मुच्येत बन्धनात्। बृहत् चाणक्य नीतिको 14औं अध्यायको 6औं पद्य हो यो। यसको तात्पर्य हो, कथा पुराण वाचन सकिएपछिको अर्को दिन मानिसमा एक प्रकारको विराग उत्पन्न हुन्छ। आफ्ना बन्धुबान्धवहरूलाई मसान घाटमा पोलेर आइसकेपछि मनमा एक प्रकारको वैराग्य उत्पन्न हुन्छ। रोगले ग्रस्त पारिसकेको मानिसमा जुन प्रकारको एउटा वैराग्य बुद्धि उत्पन्न हुन्छ त्यो सदा सर्वदा त्यस्तै गरी त्यही भावना कायम रहिरहने हो भने मानिसलाई कहिल्यै पनि कुनै समस्या आइपर्दैन भन्ने कुरा यस नीतिपद्यले बताउन खोजेको हो। अर्थात् त्यो भाव वैराग्यका भावहरू सधैँभरि एक नासे रहँदैनन्, बदलिरहन्छन् भन्ने कुराको पनि यो भनाइ हो। यस्तै अर्को प्रसङ्ग, अरूको र आफ्नो शक्तिलाई विचार नगरिकन काममा प्रवृत्ति कहिल्यै पनि हुनु हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। परेषामात्मनश्चैव यो विचार्य बलावलम कार्योत्तिष्ठेत मोहादा आपद समीयते। पञ्चतन्त्रको तेस्रो अध्यायको 89औं पद्य हो यो। यसको तात्पर्य हो, अरूको शक्ति सामर्थ्य र आफ्नो शक्ति र सामर्थ्यको विषयमा तुलनात्मक किसिमले विचार नगरिकन जो मान्छे काममा या अभियानमा प्रवृत्त हुन्छ त्यस्ता मानिसले अन्त्यमा दुःखै पाएर छाड्दछ। जस्तो कथित युद्धको परिणाम पनि त्यस्तै किसिमले भएर गयो भन्ने कुरा पनि चाहिँ यस नीति वचनले बताउन खोजेको हो। यस्तै अर्को प्रसङ्ग, मौका परेपछि मात्र कुनै पनि मानिसका क्षमताको ज्ञान हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मित्र स्वजन बन्धुनाम बुद्धे धैर्य चात्मन आपन निकष पाषाणे नरो जानाति अन्तरम। भोज प्रबन्धको 156 पद्य हो यो। यसको तात्पर्य हो, आफ्ना मानिएका मानिसहरू सदाकालका लागि मित्रहरू र आफ्नै बुद्धि र विवेकको परिणाम जस्ता विपत्ति रूपी कसीमा घोटेपछि मात्र असली हो कि कमसल हो भन्ने कुराको ज्ञान हुन्छ। अर्थात् यी सबैको विषयगत परिणाम समयमा मात्रै उत्पन्न हुन्छ, त्यसै जान्न सकिँदैन भन्ने कुरा यो नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मित्रता भन्ने कुरा अत्यन्त संवेदनशील कुरा हुन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मित्राण्येव हि रक्षन्ति मित्राण्येवा असीदति मित्रादुत्पादितं वैर्यम अपि मूलम निकृन्तति। वाल्मीकि रामायणको चौथो सर्गको 18औं पद्य हो यो। यसको तात्पर्य हो, मित्रले नै मानिसलाई आपद विपद परेको बेलामा उद्धार गर्न सक्दछन्, तर मित्रता टुटेपछि आपद विपद आइलाग्न सक्छ। त्यस्तै गरी मित्रता बिग्रिएमा शत्रुतामा परिणत हुन पनि केही बेर लाग्दैन। त्यसले त्यस्तो अवस्थामा मानिसको समूल नाश पनि हुन सक्दछ भन्ने कुरा यो नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, फेरि पनि आफ्ना जनहरूसँग एवं आफ्ना मित्रहरूसँग अत्यन्त सतर्कताका साथ व्यवहार गर्नुपर्दछ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मित्रार्थे बान्धवार्थे च बुद्धिमान यतते सदा जाता स्वपत्सु यत्नेन जगदेवं च वच मनु। जगादेवं वच मनु पञ्चतन्त्रको पहिलो अध्यायको 346औं पद्य हो यो। यसको तात्पर्य हो, आफन्तजनहरू र मित्रहरूसँगको सम्बन्धलाई अत्यन्त संवेदनशील भएर विवेकका साथ व्यवहार गर्नुपर्दछ र त्यसलाई कायम राख्ने सधैँभरि प्रयत्न गर्नुपर्दछ। त्यसै भएर यस प्रकारको सम्बन्ध कायम गर्ने कुरालाई मानिसले ठुलो महत्त्व दिइरहेका हुन्छन्, तब मात्रै मित्रताको अनन्त एउटा श्रृङ्खला अगाडि बढ्न सक्छ भन्ने कुरा यो नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुनै पनि काममा बुद्धि पुर्याउनै पर्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। योर्थ कामस्य वचनम प्रतिकूल्यान नमृष्यते शृणोति चानुकूलानि द्विषतां वशमेति स। महाभारतको उद्योग पर्वको 41औं अध्यायको 86औं पद्य हो यो। यसको तात्पर्य हो, जुन मानिसले अर्थ सञ्चय गर्ने सवालमा र वैवाहिक सम्बन्ध कायम गर्ने सवालमा उचित र अनुचित कुरामा विमर्श गरेपछि मात्र अगाडि बढ्छ भने त्यो उपयुक्त हुन्छ। तर त्यस प्रकारको राम्रो पक्षलाई मात्र सोचेर अगाडि बढ्छ भने छिटै शत्रुको फन्दामा पनि पर्न सक्छ, अथवा दुवै कुरा राम्रा अथवा नराम्रा दुवै कुराको द्वन्द्वात्मक पद्धतिद्वारा यसलाई अनुशीलन गर्नुपर्छ भन्ने कुरा यो नीतिवचनको भनाइ हो। यस्तै गरी अर्को प्रसङ्ग, यदि कुनै मानिस दुष्ट स्वभावको छ भने त्यो बुढो भएपछि पनि दुष्ट नै हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। वयस परिणामेपि यखल खलैव स सुपक्कमपि माधुर्यम नोपयान तीव्र वारुणम। बृहत चाणक्य नीतिको 12औं अध्यायको 23औं पद्य हो यो। यसको तात्पर्य हो, जो मानिस पहिले जति दुष्ट हुन्छ त्यो बुढो भएपछि पनि त्यसमा दुष्टता भन्ने कुराको स्वभाव जाँदै जाँदैन। जस्तो नारियलको फल सुरुमा काँचोमा पनि मिठै हुन्छ, पाक्दै गएर सुकेपछि पनि त्यसले आफ्नो माधुर्यलाई छोड्दैन। त्यस्तै गरी दुष्ट मानिसले वार्धक्य अवस्थामा पनि दुष्टता गर्न छोड्दैन भन्ने कुराको यो नीतिवचनको भनाइ हो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुराले के के कुराको वृद्धि गर्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। शाकेन रोगा वर्धन्ते पयसा वर्धते तनु घृतेन वर्धते वीर्यम मांसम मांसात मांसम विवर्धते बृहत् चाणक्य नीति। यसको तात्पर्य हो, मानिसले जति साग खायो उसमा रोगहरूको वृद्धि हुन्छ। तर यो भनाइ आधुनिक जीवनमा गलत साबित भएको छ, किनभने साग, हरियो साग खानुपर्छ भन्ने आजको वैज्ञानिक विधिले बताउँछ। यो पुरानो कुरा हो, पुरानो भनाइ हो। अब मानिसको शरीरमा दुध सेवन गर्नाले छिटोभन्दा छिटो शरीर बढ्छ। बच्चालाई हुर्काउनुको निमित्त दुध पिलाउनुपर्छ अथवा आफ्नो उमेरका हरेक उमेरका मान्छेले पनि दुध खानुपर्छ भन्ने कुराको भनाइ हो। त्यसै घिउ खानाले भित्री तागत वृद्धि हुन्छ भनिन्थ्यो, तर अहिले आएर चाहिँ घिउ मानिसलाई ग्यास्ट्रिक हुन्छ भन्ने कुरामा परिणत भएको देखिन्छ। जस्तै मासु खानाले शरीरको मासुमा वृद्धि हुन्छ भनियो र त्यसले रोग पनि निम्त्याउँछ। यी कुराहरूलाई सापेक्षतामा समयको आधुनिक अवस्थालाई विचार गरेर बुझ्नु पर्दछ भन्ने कुरा यो नीति पद्यको भनाइ हो। अर्को प्रसङ्ग, मानिसको जीवन कुटुम्ब भरणको चिन्ताले बितेको हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बतायो, प्रतिदिवसम याति लयम वसन्ता वाता हतेव शिशिर श्री बुद्धिर बुद्धिमतामपि कुटुम्ब भारस्य चिन्ताभि ग्रस्तम। यो पञ्चतन्त्रको पाँचौं अध्यायको चौथो पद्य हो यो। यसको तात्पर्य हो, मानिसको समग्र जीवन जसरी वसन्त ऋतुको आगमन हुँदा शिशिर ऋतुको नाश भएर त्यसको शोभा नष्ट हुँदै जान्छ, त्यसरी नै बुद्धिमानभन्दा बुद्धिमान मानिसको बुद्धि पनि कुटुम्ब अथवा सन्तान आफ्नो जहान परिवारलाई कसरी व्यवस्थित बनाउने होला भन्ने चिन्ताले नै बितिरहेको हुन्छ। अर्थात् मानिसको जीवन भन्नु नै यस्तै प्रकारको कुटुम्ब भरणको चिन्ता हो भन्ने कुरा यस कुराले यस नीतिपद्यले बताउन खोज्यो। यस्तै अर्को प्रसङ्ग, असल मानिसहरूका सङ्गतले मानिसका गुणहरू अझै वृद्धि हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। विवेकिन मनः प्राप्ता गुणयन्ति मनोज्ञताम सुतराम रत्नमाभाति चामी कर नियोजितम। बृहत चाणक्य नीतिको 16औं अध्यायको 9औं पद्य हो यो। यसको तात्पर्य हो, विवेकशील जनहरूसँगको सङ्गत भएपछि मानिसका गुणहरूमा अझै निखार आउँछ अथवा ती चम्किएर जान्छन्। जस्तो असल रत्नको शोभा सुनसँग जोडिएको खण्डमा त्यसबाट बनेको औँठी अथवा गहनाको शोभा अझै वृद्धि हुन्छ भन्ने कुरा यस नीतिवचनले बताउन खोजेको हो। दर्शक महानुभावहरू, नीतिवचनको प्रसङ्ग मैले आजलाई यति नै निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट यी विषयवस्तुहरूलाई परिचित गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजलाई यति नै। सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।